यस च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन। आज म हजुरहरूलाई ग्याँस्ट्रिक एसिडिटी तथा गर्मीका कारण हुने समस्याहरूमा रामबाण उपचारको लागि औषधि प्रत्यक्ष रूपमा बनाएर देखाउनेछु। आज म हजुरहरूलाई ग्याँस्ट्रिक एसिडिटी र गर्मीका समस्याहरूमा अत्यन्तै प्रभावकारी धनिया मिश्री पानीको सर्बत बनाएर यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउन लागिरहेको छु। यो धनिया मिश्री पानीको सर्बत देख्नलाई साधारण लागे पनि यसका फाइदाहरू अद्भुत छन्। यसका लागि हामीलाई चाहिन्छ आधा पाउ अर्थात् 100 ग्राम जति धनिया, कल्पे मिश्री अर्थात् धागोवाला मिश्री 50 ग्राम अर्थात् एक छटाक। अब यो 100 ग्राम जति धनिया र मिश्रीलाई एउटा भाँडामा यसरी हाल्नुपर्छ, यसरी हाल्नुपर्छ बिस्तारै। अनि त्यस पछाडि यो कल्पे मिश्री, धागोवाला मिश्रीलाई यसरी यसमाथि राख्नुपर्छ। त्यसपछि पानी गिलासमा भरेर, यो स्टिलको ग्लासको एक ग्लास, दुई ग्लास र आधा ग्लास, 2.5 ग्लास जति पानी हालेर यसरी राख्ने। अनि कमसे कम 2 घन्टा जति यसलाई यत्तिकै छोडिदिने। 2 घन्टा जति, कम्तीमा पनि 2 घन्टा जति यसलाई यत्तिकै भिज्नको निम्ति छोडिदिने। 2 घन्टा पछि यो भिजाएको धनिया र मिश्री पानीको सर्बत रातो रातो कलरको हुन्छ अनि मात्र यसलाई प्रयोग गर्न मिल्ने हुन्छ। यो धनिया मिश्री पानीको सर्बतको प्रयोग मेरो आफ्नै स्व अनुभूत प्रयोग हो, अर्थात् मैले आफैले आफैलाई प्रयोग गर्दा अथवा अन्य व्यक्तिहरूलाई प्रयोग गर्दा 100% राम्रो नतिजा निकाल्न सफल प्रयोग हो। यो देख्दा साधारण भए पनि यसका फाइदाहरू अद्भुत छन्। यो सर्बतले गर्मीले गर्दा आँखा पोल्ने, पिसाब पोल्ने समस्या आदिमा पनि रामबाण उपचारको काम गर्छ। केवल 2 मात्राको प्रयोगले ग्याँस्ट्रिक एसिडिटी र गर्मीबाट हुने समस्याहरूमा अत्यन्तै प्रभावकारी उपचारको काम गर्छ। ल हेर्नुहोस्, यो अब 2 घन्टाभन्दा बढी समय भिजिसकेको छ र यो तयार भइसकेको छ। अब यसलाई एउटा भाँडामा कुनै छान्नेले यसरी मजाले छान्नुपर्छ, यसरी छान्नुपर्छ। अब यसरी छानेर भएको रस जतिलाई यसरी तराउनुपर्छ। यसरी छानेर भएको रस जतिलाई यसरी तल झार्नुपर्छ। ल हेर्नुहोस्, यो 2 घन्टाभन्दा बढी भिजाइसकेपछि यो धनिया मिश्री पानीको सर्बत यस्तो रातो कलरको हुन्छ। यो धनिया मिश्री पानीको सर्बतले ग्याँस्ट्रिक एसिडिटी र गर्मीबाट हुने वाकवाकी लाग्ने, पेट निमट्ने, खान मन नलाग्ने जस्ता समस्याहरूमा रामबाण उपचारको काम गर्छ। हेर्दा यो साधारण देखिए पनि यसका फाइदाहरू अद्भुत छन्। गर्मीबाट हुने आँखा पोल्ने समस्यामा यो धनिया मिस्री पानी आँखामा छ्यापेर प्रयोग गर्न सकिन्छ। यसरी गर्मीबाट, एसिडिटीबाट, ग्यास्ट्रिकबाट हुने समस्यामा यो धनिया मिस्री पानीको सर्बत अमृत समान औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यहाँहरू पनि यो धनिया मिस्री पानीको सर्बत आफै बनाएर ग्याँस्ट्रिक, एसिडिटी र गर्मीबाट हुने समस्याहरूबाट छुटकारा पाएर स्वस्थ, तन्दुरुस्त र चुस्त रहनुहोस्। हस् त, फेरि पनि अर्को पटक ज्ञानवर्धक तथा कुनै न कुनै मनोरञ्जनात्मक प्रस्तुति लिएर उपस्थित हुने नै छु। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्रस्तुतिलाई सेयर गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला, उचित सल्लाह सुझाव दिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।